प्रतिनिधि सभा सदस्य चुनावमा 4.7% मत बदर। विगतका पाँचवटा चुनावको तुलनामा यसपटक औसतमा कम मत बदर। मध्यपूर्वको द्वन्द्वप्रति सरकार सजग रहेको परराष्ट्र मन्त्री शर्माको स्पष्टोक्ति। सरकारले पेट्रोलमा इथानोल मिसाउने नयाँ नीति कार्यान्वयनमा ल्यायो। इरानी आक्रमणका तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न एनआरएन युएको आग्रह। विदेशबाट आउने विप्रेषणको 10% मात्रै सामूहिक लगानी गर्न सके देशको मुहार फेरिने गैरआवासीय नेपाली संघका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माको दावी। नेपालमा लगानीको अपार सम्भावना रहेकोले ढुक्क भएर लगानी गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको अपील। आजका लागि तय भएको रासपा सचिवालय बैठक भोलि बस्ने गरी स्थगित। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि, समानुपातिक उम्मेद्वार सिफारिस गर्ने। एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम टुंगायो। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक, 2638 जना घाइते। निर्वाचनको गम्भीर समीक्षा गर्नुपर्नेमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको जोड। माटोको ढिस्कोमा पुरिएर रोल्पामा एक महिलाको ज्यान गयो, 3 जना घाइते। मध्यपूर्व युद्धको 15औं दिन आक्रमण झनै तीव्र, तेलको संकट बढ्दै। युद्धको तनावका कारण धनीहरूले मध्यपूर्व छोड्ने क्रम बढ्यो। इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको ज्यान गयो। नेपाली ब्यारेकमा पनि आक्रमण। र राष्ट्रिय लिग फुटबलमा जनजागृति र सातदोबाटोको खेल बराबरी। नमस्कार, साँझ 7 बजेको सन्धिखर्क डायरीमा स्वागत छ। डायरीको साथमा उपस्थित भएको छु म श्याम घिमिरे। तपाई यो खबर एफएम ब्यान्डको 89.8 मेगाहर्जसँगै इन्टरनेट अनलाइनको www.arghakhanchitoday.com, हाम्रो पात्रो र नेपाली पात्रो मोबाइल एप्लिकेसनसँगै फेसबुक मार्फत विश्वभरकै साथ प्रत्यक्ष रूपमा सुन्न र हेर्न सक्नुहुनेछ। सन्धिखर्क डायरी सुरु गरौं। सुरुमा राष्ट्रिय खबरका प्रसंगहरूबाट। गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा 4.7% मत बदर भएको निर्वाचन आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीका अनुसार पहिलो हुने निर्वाचित हुने र समानुपातिक दुवै निर्वाचन प्रणालीमा परिणाममा मत बदर भएको बताइएको छ। उहाँका अनुसार 2079 सालको मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावमा बदर मत प्रतिशत 5.06% रहेको थियो भने 2074 सालको प्रतिनिधि सभा सदस्य चुनावमा बदर मतको प्रतिशत 5.18% रहेको थियो। 2070 सालको मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभा सदस्य चुनावमा 4.96% मत बदर भएका थिए। यसैगरी 2064 साल चैत्र 28 गते सम्पन्न संविधान सभाको पहिलो चुनावमा भने 5.15% मत बदर भएको थियो। आयोगका अनुसार विगतका पाँचवटा चुनावको तुलनामा यसपटक औसतमा कम मत बदर भएको हो। परराष्ट्र मन्त्री बालानन्द शर्माले मध्यपूर्व लगायत विश्वका विभिन्न क्षेत्रमा देखिएको अस्थिरता र द्वन्द्वप्रति सरकार गम्भीर र सजग रहेको बताउनु भएको छ। गैरआवासीय नेपाली संघ एनआरएनको 12औं विश्व सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले द्वन्द्वग्रस्त क्षेत्रमा रहेका नेपाली नागरिकको सुरक्षा र हितलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको हो। पछिल्लो समय मध्यपूर्वमा विकसित घटनाक्रम र त्यसले हवाई सेवामा पारेको प्रभावका कारण नेपाली नागरिकको आवत जावतमा प्रत्यक्ष असर परेको उहाँको भनाइरहेको छ। सम्भावित आपतकालीन अवस्थामा नागरिकका समस्या तत्काल समाधान गर्न परराष्ट्र मन्त्रालयले आपतकालीन नियन्त्रण कक्ष सञ्चालनमा ल्याइसकेको जानकारी दिँदै उहाँले नियन्त्रण कक्ष मार्फत विदेशमा रहेका नेपाली नागरिक र स्वदेशमा रहेका उनीहरूका परिवारबीच मन्त्रालयले सूचना आदान प्रदान र समन्वयको सेतुका रूपमा काम गरिरहेको बताउनुभयो। उहाँले मध्यपूर्वी क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई कुनै समस्या वा कठिनाई परेमा तत्काल त्यहाँ रहेका नेपाली दूतावासको सम्पर्कमा रहन र आफ्नो अवस्थाबारे जानकारी गराउन अपील समेत गर्नुभएको छ। गैरआवासीय नेपाली संघ एनआरएन युएले इरानी आक्रमणका तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न त्यहाँ रहेको नेपालीहरूलाई चेतावनी दिएको छ। संघका अध्यक्ष भीम मल्ल ठकुरीका अनुसार आक्रमण सम्बन्धी सामग्री सामाजिक सञ्जालमा राख्नेहरू धमाधम पक्राउ परेपछि यो चेतावनी जारी गरिएको हो। युएको खलिज टाइम्स दैनिकका अनुसार अबुधाबीमा मात्रै 45 जना विदेशी नागरिक पक्राउ परेका छन्, जसमा एक नेपाली पनि रहेको उल्लेख गरिएको छ। युएमा यस्तो सामग्री सेयर गरेमा 40 देखि 80 लाख रुपियाँसम्म जरिवाना र 1 देखि 2 वर्षसम्म कैद हुन सक्दछ। दुबई, कतार र बहराइनमा पनि यस्तै कारवाही भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिका र इजरायलको आक्रमणपछि इरानले युएई, कतार, कुवेत, बहराइन र साउदी अरेबिया सहितका देशमा आक्रमण गरिरहेको छ, जहाँ झण्डै 18 लाख नेपाली कार्यरत रहेका छन्। परराष्ट्र मन्त्रालयले पनि खाडीमा रहेका नेपालीहरूलाई यस संवेदनशील समयमा संयमित र सचेत रहन अनुरोध गरेको छ।
सरकारले पेट्रोलमा इथानोल मिसाएर प्रयोगमा ल्याउने नयाँ नीति कार्यान्वयनमा ल्याएको छ। मन्त्री परिषदले जारी गरेको पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 हिजो राजपत्रमा प्रकाशित भएको हो। यो नीति मार्फत स्वदेशी कच्चा पदार्थमा आधारित उद्योग प्रवर्धन, रोजगारी सिर्जना र ऊर्जा क्षेत्रमा आयात निर्भरता घटाउने सरकारको लक्ष्य रहेको उल्लेख गरिएको छ। आदेश अनुसार नेपाल आयल निगमले पेट्रोलमा अधिकतम 10% सम्म इथानोल मिश्रण गर्नुपर्ने हुन्छ। इथानोल उत्पादनका लागि मोलासेस, नेपियर घाँस, पराल, मकैको ढोट र सिमल तरुल जस्ता कच्चा पदार्थ प्रयोग गर्न पाइनेछ। तर खाद्यान्नको दुरुपयोग रोक्न खान योग्य अन्न भने इथानोल उत्पादनमा प्रयोग गर्न नपाइने व्यवस्था गरिएको छ। उद्योगहरूले उत्पादन गरेको इथानोल नेपाल आयल निगमलाई मात्र बिक्री गर्नुपर्ने हुन्छ र गुणस्तर मापदण्ड पनि कडाइका साथ पालना गर्नुपर्ने हुन्छ। इथानोलको मूल्य निर्धारण हरेक आर्थिक वर्ष सुरु हुन अघि सरकारी सिफारिस समितिको सुझावमा हुने र हरेक वर्ष साउन 1 गतेदेखि लागू हुनेछ। यो नीतिको कार्यान्वयनबाट कृषि अवशेष र जैविक स्रोतको उपयोग बढ्ने, नयाँ उद्योग स्थापना हुने र ग्रामीण क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना हुने अपेक्षा रहेको छ। रोल्पामा घर पोत्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएर एक महिलाको ज्यान गएको छ। 3 जना घाइते भएका छन्। रुन्डीगढी गाउँपालिका 7 खासी बनकी 49 वर्षीय निर्मला बुढाथोकीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरी निरीक्षक सुनिल थापा नेपालीले जानकारी दिनुभयो। यस्तै 28 वर्षीय एलिना पुन, 38 वर्षीय शान्ति पुन र 49 वर्षीय पार्वती पुन घाइते भएको जनाइएको छ। घाइतेको होलेरीको प्राथमिक स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। यता गैरआवासीय नेपाली संघ एनआरएनका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माले वैदेशिक रोजगारीबाट भित्रिने विप्रेषण रेमिट्यान्सलाई सामूहिक लगानी मार्फत ठूला आयोजनामा लगाउनु पर्नेमा जोड़ दिनुभएको छ। एनआरएनको 12औं ग्लोबल कन्फरेन्सलाई सम्बोधन गर्दै पूर्व अध्यक्ष शर्माले श्रमिकले पठाएको पैसाको ठूलो हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको भन्दै त्यसलाई पुँजी निर्माणमा जोड्न सरकार र सरकारवालाको ध्यानाकर्षण गराउनु भएको हो। शर्माले वार्षिक झण्डै 20 खरब रुपियाँ रेमिट्यान्स आउने गरेको र त्यसको झण्डै 70% हिस्सा उपभोग्य क्षेत्रमा खर्च भइरहेको पनि बताउनुभयो। शर्माले एनआरएनले 5 वर्ष अघि बढाएको 10 अरबको लगानी कोष अझै कार्यान्वयनमा नआएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। महिनाको 10,000 रुपियाँ लगानी गर्न चाहने श्रमिकलाई कोषमा आबद्ध गराउने भनिए पनि काम अघि नबढ्दा श्रमिकलाई ढाँटेको जस्तो हुन मात्र भान हुन थालेको भन्दै उहाँले सरकारले यसलाई तत्काल सम्बोधन गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले ऊर्जा क्षेत्रमा लगानीको आवश्यकता औल्याउँदै 3000 मेगावाट बिजुली मात्र उत्पादन गर्न सके 80 अरबको कुकिङ ग्यास आयात घटाउन सकिने र 8 देखि 10,000 मेगावाटले इन्धन आयात 80% प्रतिस्थापन गर्न सकिने पनि प्रश्न पार्नुभयो। मध्यपूर्वको पछिल्लो राजनीतिक घटनाक्रमप्रति चिन्ता व्यक्त गर्दै शर्माले त्यहाँ रहेका झण्डै 20 लाख नेपाली श्रमिकको रोजगारी गुमेमा नेपालको स्थिति डरलाग्दो हुने चेतावनी दिनुभयो। एनआरएन सामान्य श्रमिकदेखि अरबपतिसम्मको साझा चौतारी हुनुपर्ने पनि उहाँको भनाइरहेको छ। नेपाल आफैमा स्वर्ग जस्तो रहेको बताउँदै शर्माले विदेशमा सिकेको ज्ञान, सिप र पुँजी देशमै परिचालन गर्नुपर्ने बेला आएको बताउनु भएको हो। यता नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले गैरआवासीय नेपाली एनआरएनहरूलाई ढुक्क भएर नेपालमा लगानी गर्न आग्रह गर्नुभएको छ। गैरआवासीय नेपाली संघ एनआरएनको 12औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अध्यक्ष ढकालले नेपालमा अहिले राजनीतिक स्थिरता कायम भएको र लगानीको अनुकूल वातावरण बनेको भन्दै जलविद्युत, पर्यटन, सूचना प्रविधि लगायतका क्षेत्रमा लगानी गर्न आह्वान गर्नुभएको हो। विश्वभर भइरहेका द्वन्द्व र कोभिड-19 जस्ता महामारीको उदाहरण दिँदै उहाँले जस्तो सुकै परिस्थितिमा पनि मातृभूमि नै अन्तिम गन्तव्य र प्राथमिकता हुने बताउनुभयो। विगतमा केही एनआरएनहरूले व्यक्तिगत रूपमा गरेका लगानीका सही साझेदार नपाउँदा वा सही ठाउँमा लगानी नहुँदा समस्या आएको गुनासो सुनिए पनि ती केवल अपवाद मात्र भएको उहाँले स्पष्ट पार्नुभयो। नेपालमा पहिलो पटक दर्ता भएको एनआरएन इन्भेस्टमेन्ट कम्पनीसँग महासंघले सहकार्य गरेर एउटा प्रोजेक्ट अगाडि बढाइसकेको जानकारी दिँदै उहाँले संस्थागत लगानीमा जोड पनि दिनुभयो। देशमा अहिले थायी सरकार बनेको र यसले निजी क्षेत्र तथा एनआरएनले खोजेको राजनीतिक स्थिरता दिएको ढकालको भनिरहेको छ। महासंघकै पहलमा सरकारले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन गरेको र स्वदेशी तथा विदेशी लगानी एफडीआई भित्र्याउन थुप्रै कानूनहरू परिमार्जन भइरहेकोले उहाँले जानकारी पनि दिनुभयो। बाँकी रहेका नीतिगत झन्झटहरू हटाउन निजी क्षेत्र एनआरएनसँग मिलेर सरकारसँग लबिङ गर्न तयार रहेको पनि उहाँको भनाइरहेको छ। नेपालमा पुँजी छैन र सम्भावना छैन भन्ने नकारात्मक भाष्यलाई चिर्न महासंघ, सीएनआई, चेम्बर अफ र एनआरएन लगायतको सहभागितामा 10 अरब रुपियाँ Nepal development public limited NDP company स्थापना गरी काम सुरु भइरहेको पनि उहाँले बताउनुभयो। विदेशमा रहेका नेपालीहरूलाई आफ्नो कमाईको केही अंश नेपालको जलविद्युत, पर्यटन, IT, खानेपानी तथा खनिज र उत्पादनमूलक क्षेत्रमा लगानी गर्न उहाँले आग्रह गर्नुभयो। साथै एनआरएनहरूसँग कुनै नयाँ इनोभेसन वा प्रोजेक्ट भएमा त्यसमा एनडीपी कम्पनीले इक्विटीको रूपमा लगानी गरिदिने घोषणा समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सचिवालय बैठक स्थगित भएको छ। आजका लागि तय भएको बैठक आइतबारका लागि सारिएको प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। प्रवक्ता झाका अनुसार सभापति रवि लामिछानेको निर्देशन अनुसार सचिवालय बैठक भोलि बिहान 10 बजेका लागि तय गरिएको छ। बैठक वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक तर्फका सांसदहरूको पनि सिफारिस गर्ने जनाइएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि बस्ने भएको छ। कांग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले समानुपातिक बन्द सूचीमा रहेका उम्मेद्वारहरूमध्ये दलले प्राप्त गरेको सीट संख्याका आधारमा प्रतिनिधि सभा सदस्य छनौट गरी निर्वाचन आयोगमा पठाउने विषयमा बैठकमा छलफल हुने जानकारी दिनुभयो। बैठक चैत्र 1 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा बस्नेछ। कांग्रेसले उक्त बैठकमा उपस्थित हुनको लागि केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूलाई निर्देशन अनुसार अनुरोध पनि गरिसकेको छ। नेकपा एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम निर्वाचन आयोगलाई सिफारिस गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई पितृशोक परेका कारण उपाध्यक्ष रामबहादुर थापाको अध्यक्षतामा बसेको बैठकले समानुपातिक उम्मेद्वारको टुङ्गो लगाउनको साथै विभिन्न शोक प्रस्तावहरू पारित गरेको छ। पार्टी उपमहासचिव लेखराज भट्टले बैठकका निर्णयहरू सार्वजनिक गर्दै क्लस्टरका आधारमा 16 जनाको नाम निर्वाचन आयोगमा पठाउने निर्णय भएको जानकारी दिनुभयो। आदिवासी जनजातितर्फ भूमिका सुब्बा महिला, गंगा देवी श्रेष्ठ महिला, रामबहादुर थापा पुरुष, रामबहादुर थापा मगर पुरुष र कुलभक्त शाक्य पुरुष हुनुहुन्छ। यस्तै खस आर्यतर्फ पद्म अर्याल महिला, टुका भद्र हमाल महिला, गुरूप्रसाद बराल पुरुष, पुष्पराज कणेल पुरुष र यशोदा कुमारी बराल पिछडिएको क्षेत्र, अपाङ्गता तथा महिला क्लस्टरमा समेत रहनु भएको छ। थारूतर्फ कृपाराम राणा हुनुहुन्छ भने दलिततर्फ विष्णुमाया विक र निता घतानी रहनु भएको छ। यस्तै मधेसीतर्फ रिङ्गला यादव, यशोदा कुमारी र चन्द्रेश्वर मण्डल पुरुष हुनुहुन्छ। मुस्लिमतर्फ साजिता सिद्दिकी रहनु भएको उपमहासचिव भट्टले बताउनुभयो। बैठकले पार्टी अध्यक्ष केपी शर्मा ओलीका 97 वर्षीय बुवाको हिजो बिहान भएको निधनप्रति दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेको छ। बैठकले अध्यक्ष ओली र शोक सन्तप्त परिवारजनमा गहिरो समवेदना पनि प्रकट गरेको छ। यसैगरी फागुन 28 गते पार्टीको समीक्षा बैठककै क्रममा हृदयघात भई निधन भएका केन्द्रीय सदस्य तथा कास्की संयोजक कृष्ण थापा र पार्टी प्रचारकै सिलसिलामा हृदयघातबाट ज्यान गुमाएका पूर्व केन्द्रीय सदस्य तथा जनसांस्कृतिक महासंघका पूर्व अध्यक्ष खगेन्द्र राईको निधनप्रति पनि बैठकले शोक तथा श्रद्धाञ्जली व्यक्त गरेको छ। यता विवादका बीच श्रम संस्कृति पार्टीले समानुपातिक तर्फका सांसदहरूको नाम टुंगाएको छ। फागुन 21मा सम्पन्न प्रतिनिधि सभाको निर्वाचनबाट श्रम संस्कृति पार्टीले समानुपातिक तर्फ 4 जना सांसद पाएको छ। आकांक्षी धेरै तर मत कम आएपछि पार्टीमा चर्को विवाद समेत भएको थियो। तर अहिले समानुपातिक सांसदको टुङ्गो लागेको श्रम संस्कृतिका महासचिव समेत रहनुभएका खोटाङबाट प्रत्यक्ष निर्वाचित सांसद आरएन राईले जानकारी दिनुभयो। उहाँका अनुसार सो पार्टीले खस आर्य महिलाबाट सुनसरीका अम्बिका संग्रौला, आदिवासी जनजातिबाट सङ्खुवासभाका पूर्ण लिम्बू, आदिवासी महिलाबाट हेटौडाकी मन्दिरा मोक्तान र दलित कोटाबाट सुर्खेतका राधिका रम्तेललाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने निर्णय गरेको पार्टीले जनाएको छ। गत भदौ 23 र 24मा जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक गरिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आन्दोलनका क्रममा उपचार भएका अस्पतालबाट संलग्न गरिएको नाम अनुसार विवरण सार्वजनिक गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। आन्दोलनमा देशभरिका 79 अस्पतालमा 2638 जना घाइते उपचार गराएको विवरण प्राप्त भएको उहाँले बताउनुभयो। आन्दोलनका क्रममा उपचार भएका सबै अस्पतालहरूबाट घाइतेको विवरण संकलन गरिरहेको थियो। केही अस्पतालबाट विवरण आउन ढिलो भएकोले सबै घाइतेको विवरण सार्वजनिक गर्न ढिलाइ भएको हाल सबै घाइतेको विवरण गृह मन्त्रालयलाई पठाइसकिएको छ, प्रवक्ता डाक्टर बुढाथोकीले भन्नुभयो। विवरण अनुसार गत असोज 31 गते 2522, गत माघ 4 गते 77 र यही फागुन 29 गते थप 39 जना घाइतेको विवरण गृह मन्त्रालयलाई पठाइसकिएको छ। प्रवक्ता डाक्टर बुढाथोकीका अनुसार सबैभन्दा धेरै 458 जना घाइतेको नयाँ बानेश्वर स्थित निजामती कर्मचारी अस्पतालमा उपचार गरिएको थियो। यस्तै नेपाल पुलिस अस्पतालमा 203, राष्ट्रिय ट्रमा सेन्टरमा 190 र त्रिवी शिक्षण अस्पतालमा 108 जनाको उपचार भएको थियो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री एवं नेकपा एमालेका केन्द्रीय सदस्य चेतनारायण आचार्यले हालै सम्पन्न निर्वाचनको गम्भीर समीक्षा गरी दृढतापूर्वक जनताको पक्षमा उभिनुपर्ने आवश्यकता औल्याउनु भएको छ। एमाले अर्घाखाँची रूपन्देही सम्पर्क मञ्चको आज बुटोलमा सम्पन्न बैठकमा उहाँले संगठनलाई परिचालन, निरन्तर समीक्षा र मूल्याङ्कन गरी जनताको पक्षमा उभिनुपर्नेमा जोड दिनुभयो। नेता आचार्यले निर्वाचन परिणामबारे विश्लेषण र मूल्याङ्कन गरी आगामी दिनमा नयाँ ढंगले जनतामा जानुपर्ने धारणा पनि व्यक्त गर्नुभयो। उहाँले विकास र समृद्धिको आकांक्षा पूरा गर्न एमाले नेतृत्वमा बनेका सरकारले गरेका महत्वपूर्ण कामबारे बुझाउन आवश्यक रहेको पनि जिकिर गर्नुभयो। बैठकमा लुम्बिनी प्रदेश सचिवालय सदस्य तथा लुम्बिनी प्रदेशसभा सदस्य रामजी प्रसाद घिमिरे, पार्टीका अर्घाखाँची जिल्ला अध्यक्ष पीताम्बर भूषाल लगायतले आफ्नो धारणा व्यक्त गर्नुभएको थियो। सन्धिखर्क डायरीमा अब विदेशको खबरको पालो। मध्यपूर्वमा चलिरहेको युद्ध 15औं दिनमा अझ चर्किँदै गएको छ। इजरायल, इरान र क्षेत्रीय समूहबीच मिसाइल, ड्रोन र रकेट आक्रमण तीव्र हुँदा मानवीय तथा आर्थिक संकट गहिरिँदै गएको छ। दक्षिण लेबनानमा इजरायलले गरेको हवाई आक्रमणमा कम्तीमा 12 जना स्वास्थ्यकर्मी मारिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। लेबनानमा अहिलेसम्म 773 भन्दा बढी मानिसको ज्यान गइसकेको छ। यसैबीच हिजबुल्लाह समूहले इजरायलको उत्तरी क्षेत्रमा ड्रोन तथा रकेट आक्रमण गरेको दावी गरेको छ भने इरानले पनि इजरायलमाथि मिसाइल प्रहारलाई निरन्तरता दिएको बताइरहेको छ। खाडी क्षेत्रमा पनि तनाव बढेको छ। बहराइनले युद्ध सुरु भए यता 124 मिसाइल र 203 ड्रोन अवरोध गरेको जनाएको छ। कतार, साउदी अरेबिया, कुवेत र युएईले पनि आफ्ना क्षेत्रमा भएका आक्रमण विफल पारिएको बताएका छन्। यसैबीच अमेरिकी सेनाले इरानको रणनीतिक खार्ग टापुमा आक्रमण गरेपछि विश्व ऊर्जा बजारमा ठूलो असर पर्ने अनुमान गरिएको बताएको छ। कच्चा तेलको मूल्य फेरि प्रति ब्यारेल $100 भन्दा माथि पुगेको छ। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटेरसले दक्षिण लेबनानका पीड़ितका लागि झण्डै $30 करोड बराबरको आपतकालीन सहायता कार्यक्रम घोषणा गर्दै युद्धरत पक्षसँग तत्काल युद्धविराम गर्न आग्रह समेत गर्नुभएको छ। यता दक्षिणी लेबनानमा भएको इजरायली हवाई आक्रमणमा कम्तीमा 13 जनाको ज्यान गएको जनाइएको छ। लेबनानी अधिकारीका अनुसार संयुक्त आपतकालीन बिन्दुलाई निशाना बनाएको र यसमा 2 उद्धारकर्ताको ज्यान गएको बताइएको छ। यस्तै नाबातियमा एउटा घरमा आक्रमण गर्दा 6 जनाको ज्यान गएको छ भने अर्को इजरायली आक्रमण दक्षिणी सीमावर्ती सहर बिन्त जबेलमा भएको थियो, जहाँ 3 जनाको ज्यान गएको छ। यस्तै तटीय सहर गाजियनमा एउटा भवनमा हवाई आक्रमण हुँदा 2 बालबालिकाको ज्यान गएको पनि विवरण प्राप्त भएको छ। संयुक्त राष्ट्रसंघको अन्तरिम बलको नेपाली बटालियन परिसरमा पनि गोला प्रहार भएको छ। इजरायली गोलाहरू दक्षिणी लेबनानी सीमावर्ती गाउँ मेस अल जबालमा रहेको युनिफिलको नेपाली बटालियनको परिसरभित्र पनि खसेको बताइएको छ। बेरुतमा रहेको नेपालको मानार्थ महावाणिज्य दूतावासले यो आक्रमणको निन्दा गरेको छ। कुनै पनि नेपाली सैनिक घाइते नभएको तर संयुक्त राष्ट्रसंघको शान्ति सेनाको केन्द्रलाई निशाना बनाउनु अन्तर्राष्ट्रिय कानून र संयुक्त राष्ट्रसंघका कर्मचारीको सुरक्षा गर्ने सिद्धान्तको गम्भीर उल्लङ्घन भएको विज्ञप्तिमा भनिएको छ। इजरायल र इरान बीच सुरु भएको युद्धले मध्यपूर्वको हवाई यात्रामा कोभिड-19 पछिको सबैभन्दा ठूलो अवरोध ल्याएको छ। मिसाइल र ड्रोन आक्रमणले खाडीको आकाश अस्तव्यस्त बनेकोले व्यावसायिक उडानहरू व्यापक रूपमा रद्द वा अनिश्चित भएका छन्। यस्तो अवस्थामा आर्थिक रूपमा सक्षम भएकाहरू निजी जेट चार्टर गरी अन्यत्र जान थालेको सीएनएनले जनाएको छ। प्राइभेट जेट कम्पनी एयर एक्सका अध्यक्ष जोन म्याथुजका अनुसार अति उच्च सम्पत्ति भएका परिवारदेखि बहुराष्ट्रिय कम्पनीका अधिकतम वरिष्ठ अधिकारीहरू समेतले उडान बुकिङ गरिसकेका छन्। चार्टर कम्पनी SHY एभिएसका प्रमुख कार्यकारी बर्नार्ड भोटकट्सका अनुसार सामान्य अवस्थामा मस्कट, दुबई र रियादबाट दैनिक 10 देखि 15 वटा निजी जेट उड्ने गर्थे, तर गएको बुधबार मात्र यो संख्या 98 पुगेको छ। मस्कटबाट इस्तानबुलसम्मको 5 घण्टे उडानमा 12 जनालाई लैजाने लैजान झण्डै 2 करोड नेपाली रुपियाँ बराबर 1,45,000 अमेरिकी डलर तिरिएको छ। यो युद्ध अघिको भाडाभन्दा 142% बढिरहेको छ। इस्तानबुल सबैभन्दा लोकप्रिय गन्तव्य बनेको छ। त्यसपछि एथेन्स र मुम्बई रहेका छन्। तर यो सुविधा मुठीभर धनाढ्यका लागि मात्र हो, किनकि क्षेत्रमा बढीमा 50वटा जेट मात्र उपलब्ध हुन सक्छन्। युद्धले एकातिर लाखौं सर्वसाधारण यात्रुको जीवन अस्तव्यस्त पारेको छ भने अर्कातिर धनाढ्यहरूका लागि करोडौंको व्यवसाय फस्टाएको उल्लेख गरेको छ। यसैबीच अमेरिकाले इरानका नवनियुक्त सर्वोच्च नेता मोजतबा खामेनी सहित 10 शीर्ष इरानी अधिकारीबारे सुराकी दिनेलाई 1 करोड डलर इनाम दिने घोषणा गरेको छ। अमेरिकाको विदेश मन्त्रालयले मोजतबा खामेनी सहित 10 जनाको बारेमा सूचना दिने व्यक्तिलाई 1 करोड डलर बराबरको इनाम दिने घोषणा गरेको हो। सन्धिखर्क डायरीको अन्त्यमा अब खेल खबरको पालो। राष्ट्रिय लीग फुटबलमा जनजागृति क्लब र सातदोबाटो युथ क्लबले बराबरी खेलेका छन्। सातदोबाटोमा रहेको एन्फा कम्प्लेक्समा भएको खेलमा जनजागृति र सातदोबाटोले एक एक गोल गरेका छन्। जनजागृति आफ्नो 10औं खेलमा आएर अङ्क बनाएको छ। समान खेलमा 8 अङ्कसहित सातदोबाटो पुच्छरबाट चौथो स्थानमा रहेको छ। अहिले बेलुका 6 बजेदेखि दशरथ रङ्गशालामा न्युरोड टिम एनआरटी र श्री भगवती क्लब खेलिरहेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको राष्ट्रिय लीगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लीगका 4 गरी 17वटा टोली सहभागी रहेका छन्। प्रतियोगिताका खेलहरू दशरथ रङ्गशाला, च्यासल र एन्फा कम्प्लेक्स सातदोबाटोमा भइरहेका छन्। खेल खबरसँगै हामी सन्धिखर्क डायरीको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक पुनः एकपटक। प्रतिनिधि सभा सदस्य चुनावमा 4.7% मत बदर। विगतका 5वटा चुनावको तुलनामा यसपटक औसतमा कम मत बदर। मध्यपूर्वको द्वन्द्वप्रति सरकार सजग रहेको परराष्ट्र मन्त्री शर्माको स्पष्टोक्ति। सरकारले पेट्रोलमा इथानोल मिसाउने नयाँ नीति कार्यान्वयनमा ल्यायो। इरानी आक्रमणका तस्बिर तथा भिडियो खिचेर सामाजिक सञ्जालमा नराख्न एनआरएन युएको आग्रह। विदेशबाट आउने विप्रेषणको 10% मात्रै सामूहिक लगानी गर्न सके देशको मुहार फेरिने गैर आवश्यक संघ नेपालका पूर्व अध्यक्ष राजेन्द्र कुमार शर्माको दावी। नेपालमा लगानीको अपार सम्भावना रहेकोले ढुक्क भएर लगानी गर्न नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको अपील। आजका लागि तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक भोलि बस्ने गरी स्थगित। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक भोलि। समानुपातिक उम्मेद्वार सिफारिस गर्ने एमाले समानुपातिक तर्फका 16 जना उम्मेद्वारको नाम टुंगायो। जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूको विवरण सार्वजनिक। 2638 जना घाइते। निर्वाचनको गम्भीर समीक्षा गर्नुपर्नेमा लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको जोड। माटोको ढिस्कोमा पुरिएर रोल्पामा एक महिलाको ज्यान गयो, 3 जना घाइते। मध्यपूर्व युद्धको 15औं दिन आक्रमण झनै तीव्र, तेलको संकट बढ्दै। युद्धको तनावका कारण धनीहरूले मध्यपूर्व छाड्ने क्रम बढ्यो। इजरायली आक्रमणमा दक्षिण लेबनानमा 13 जनाको ज्यान गयो। नेपाली ब्यारेकमा पनि आक्रमण। र राष्ट्रिय लीग फुटबलमा जनजागृति र सातदोबाटोको खेल बराबरी। साँझ 7 बजेको सन्धिखर्क डायरी सकियो। भोलि बिहान 7 बजे अर्को सन्धिखर्क डायरीमा हाम्रो भेट हुने नै छ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हामीलाई सुन्दै र पढ्दै गर्नुहोला। नमस्कार, शुभरात्रि।